मैं मेरे गोरखा भाइयों से कहना चाहता हूं, आपके सपने ये हमारे सपने हैं।
नेताहरूले चुनाव अघि सपना देखाउने परम्परा त छँदैछ। 2014 सालको लोकसभा चुनाव अघि सिलगढीको जनसभामा हजारौं भिडहरूबीच गोर्खाको सपना मेरो सपना देशका प्रधानमन्त्री श्री नरेन्द्र मोदीजीले भनेका थिए। तर सपना भने सपना नै रहेर आयो। विश्वको सबैभन्दा शक्तिशाली राजनैतिक पार्टी भनेर दाबी गर्ने भारतीय जनता पार्टी अनि देशको प्रधानमन्त्रीजीको बाचा पनि खोयाको डल्ला जस्तो फुस्स भएर गयो। तीन पटक दार्जिलिङ संसदीय क्षेत्रबाट विजयी बनेका भाजपाको तीन सांसद जसवन्त सिंह, एसएस आलुवालिया, राजु विष्ट अनि अब पछि को हुने 2024 को भाजपाको क्यान्डिडेट दार्जिलिङ संसदीय क्षेत्रबाट भनेर प्रश्न पनि खडा भइसकेको छ। तीन पटक विजयी बनेका भाजपाका एमपीले आफ्नो कार्यकालमा गोर्खाहरूको मागलाई समाधान गर्न असक्षमै बने। तर अब कुन आधारमा भाजपालाई विश्वास गर्ने गोर्खाहरूले? जुनै नेता आए पनि कानै चिरेको भन्ने आज उखान सान्दर्भिक बनेर जान्छ। फेरि एकपटक देशमा 2024 को लोकसभा चुनावको बिगुल बज्न थालिसकेको छ। सबै राजनीतिक दलहरूले चुनावी तर्खरमा जुटिसकेको छ। चुनाव मतलब मुद्दाहरूको मेला, तर गोर्खाहरूको लोकसभा चुनावमा मूल मुद्दा भने छुट्टै राज्य गोर्खाल्यान्ड बन्दै मात्र आइरहेको छ। यसैले चुनाव अघि राष्ट्रिय पार्टीहरूसँग गोर्खाहरूको सपनाको मोलतोल हुने गर्छ। कहिले सिम्पेथिकली एक्जामिन भनेर बीजेपीको चुनावी संकल्प पत्रमा लेखिन्छ भने कहिले पीपीएस पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर घोषणा पत्रमा सामेल गरिन्छ। शब्दहरूको भुमरीमा गोल गोल घुमाउने काम मात्र गर्दै आइरहेको छ भाजपा सरकारले। 15 वर्षको अवधिमा धेरै मनसुन सेसन, विन्टर सेसनहरू आए अनि गए, तर गोर्खाहरूको निम्ति गोर्खाल्यान्डको बिल आउन सकेन। यसैले सनी देओलको फिल्म दामिनीको डायलग आज सबैभन्दा सान्दर्भिक बनेर जान्छ, तारिक पे तारिक, तारिक पे तारिक।
तारीख पर तारीख, तारीख पर तारीख, तारीख पर तारीख, तारीख पर तारीख मिलती रही है, लेकिन इंसाफ नहीं मिला मिलॉर्ड, इंसाफ नहीं मिला।
तर त्यो तारिक आउन सकेको छैन जुन तारिक गोर्खाहरूको आकांक्षाले न्याय पाउनेछ। भनिन्छ भाजपाले सानो राज्यहरूको निर्माणलाई समर्थन गर्दै आइरहेको छ। यसैले अटल बिहारी वाजपेयीको सरकारले 2020 सालमा नयाँ तीन राज्यको निर्माण गरे, झारखण्ड, उत्तराखण्ड अनि छत्तीसगढ। विशेष गरी 1999 सालको लोकसभा चुनाव अघि एनडिए को आफ्नो मेनिफेस्टोमा न्यू स्टेटको नामहरू उल्लेख गरिएको थिए। घोषणापत्रको 31 नम्बरमा "We will give full support to Delhi and also create Uttaranchal, Vananchal and Chhattisgarh as a new state" भनेर लेखिएको थियो। उत्तराञ्चलले 2007 सालमा उत्तराखण्ड भनेर नयाँ नाम दिए। वानाञ्चललाई पनि त्यसरी नै पछि झारखण्ड राज्य भनेर लेखे। भाजपाले 2000 सालको नोभेम्बर महिनामा झारखण्ड, उत्तराखण्ड अनि छत्तिसगढलाई नयाँ राज्य बनाएर एउटा इतिहास रचेका थिए। यसैले गोर्खाहरूले पनि भाजपामाथि विश्वास राखेर पटक पटक भोट हालेको हो नयाँ राज्य गोर्खाल्यान्डको निम्ति। सर्वप्रथम 2009 सालको लोकसभा चुनावमा गोर्खा जनमुक्ति मोर्चा, जो 2 वर्ष राजनैतिक यात्रा गर्दै गरेको एउटा नौलो पार्टीको रूपमा पहाडमा स्थापित भइरहेको थियो। मोर्चासँग बीजेपीले गठबन्धन गरे पश्चात दार्जिलिङ संसदीय क्षेत्रबाट जसवन्त सिंहलाई क्यान्डिडेटको रूपमा खडा गरेको हो। जसवन्त सिंहको विपक्षीबाट सीपीएमबाट जीबी सरकार, कंग्रेसबाट दावा नर्बुला, जो 2004 सालको दार्जिलिङ लोकसभा चुनावमा विजयी बनेका थिए अनि 7 जना क्यान्डिडेट अन्य दलहरूबाट खडा भएको थियो। तर तीमध्ये केवल जसवन्त सिंहलाई कुल भोट 4,97,648 भोट दिलाएर विजयी बनाएको थियो केवल गोर्खाल्यान्डको निम्ति। 2009 सालको लोकसभा चुनावमा भाजपाले आफ्नो मेनिफेस्टोमा गोर्खाहरूको समस्यालाई समाधान गर्ने बाचा पनि एक मुख्य कारण हो जसवन्त सिंहलाई भोट हाल्ने। आउनुहोस् जानौँ के बाचा गरेका थिए त भाजपाले आफ्नो मेनिफेस्टोमा।
2009 सालको चुनावमा बीजेपीले आफ्नो मेनिफेस्टोमा सानो राज्य अनि गोर्खाहरूको समस्यालाई सम्बोधन गरेका थिए। बीजेपीले आफ्नो मेनिफेस्टोमा यसरी लेखेका छन्, The BJP also always been in favor of formation of smaller state. It was during India's rule that the three states of Uttarakhand, Jharkhand and Chhattisgarh were created. Keeping in mind its commitment to good governance and all-around developments, the BJP in future too would encourage the cause of establishment of smaller state. In consonance with its policy, the BJP supports the creation of Telangana as a separate state of Union of India. We will sympathetically examine and appropriately consider the long-pending demand of Gorkhas and Adivasis and other people of Darjeeling district and Dooars region. बाचाहरूको चलखेल त चलिरहेको थियो, तर 2009 सालको लोकसभा चुनावमा भाजपाले केन्द्रमा सरकार बनाउन असफल बने। एनडीए अनि भाजपाले कुल 543 सिटमध्ये एनडीएले 159 अनि भाजपाले 116 भोट मात्र पाए। कङ्ग्रेस अनि युपिए गठबन्धनले 543 सिटमा युपिएले 262, कङ्ग्रेसले 206 भोट पाएका थिए। भाजपाले विपक्षीको भूमिकामा गोर्खाहरूको मुद्दालाई पार लाउन असफल नै भयो। 5 वर्षको अन्तरालमा जसवन्त सिंहले कुनै ठोस कार्य गर्न सकेन अनि गोर्खाहरूको हातमा पर्यो शून्य। इकोनोमिक्स टाइमको एउटा रिपोर्टमा जसवन्त सिंहले 5 वर्षको अन्तरालमा 18वटा डिबेटहरूमध्ये 2वटा मात्र डिबेट दार्जिलिङको सन्दर्भमा चर्चा गरे पार्लियामेन्टमा। 2009 देखि 2014 सालको अन्तरालमा दार्जिलिङको राजनीतिमा उतार चढावको क्रम असन्तुलित नै रहन्छ। गोर्खाल्यान्ड नाम भएको गोर्खाल्यान्ड टेरिटोरियल एडमिनिस्ट्रेसनमा मोर्चाले सम्झौता गर्छ 2011 सालमा। फेरि गोर्खाल्यान्डको नाममा पहाड बन्द हुन्छ। यस्तो चलखेलहरू दार्जिलिङमा भइरहन्छ। राज्यमा ममताको सरकार आउँछ, तर राज्यको सरकारले पनि फेरि गोर्खाहरूको आवाजलाई दबाउने क्रम चलिरहेको नै हुन्छ। भनिन्छ समयको कुनै ब्रेक हुँदैन। घडीको काँटाले फेरि 2014 सालको लोकसभा चुनावलाई देखाइरहेको हुन्छ। तर 2014 सालमा केन्द्रमा भाजपाले सरकार बनाउने प्रबल सम्भावना देखा पर्छ। 2014 सालको चुनाव अघि त्यसताकका प्रधानमन्त्रीका दावेदार नरेन्द्र मोदीले पनि एक टिभी च्यानलमा गोर्खाहरूको मुद्दालाई सिम्पेथिकली सपोर्ट गर्छ भनेर बयान दिएको हुन्छ।
गोर्खाल्यान्ड को जो मांग है उसको सिंपैथी से विचार करने का आश्वासन दिया है, जो कि सत्ताधारी पार्टी बोल रहे हैं कि राज्य का तोड़ने का कोशिश कर रहे हैं।
इतने बड़े देश में आप रीजनल एस्पिरेशंस को घाव मार मार करके दबाने की कोशिश करोगे तो घाव ज्यादा उभरेगा। सिंपैथेटिकली हर एक की भावना को समझना चाहिए, समझाने की कोशिश करनी चाहिए और संवाद से रास्ते निकल सकते हैं।
फेरि 2014 सालको लोकसभा चुनावमा पनि भाजपाले आफ्नो मेनिफेस्टोमा त्यही पुरानो शब्दहरू सामेल गर्छ गोर्खाहरूको निम्ति। बीजेपीले फेरि दोस्रो पटक दार्जिलिङबाट उठाएको उम्मेद्वार एसएस आलुवालियाले 4,88,257 भोट दिलाएर विजयी बनाउँछ। तर यसपालि भने भाजपाले केन्द्रमा बहुमतको सरकार बनाउन सफल हुन्छ। तर यसपालि सत्तामा बसेको भाजपा सरकारले गोर्खाहरूको समस्यालाई पार लगाउने ठूलो आशा साँचेको हुन्छ। गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट विमल गुरुङले पटक पटक दार्जिलिङमा गोर्खाल्यान्डको आवाजहरू उठाइरहेको हुन्छ।
मलाई गोर्खाल्यान्ड चाहिन्छ, अन्य कुरोमा होइन। मेरो जाति र अस्मिताको आज कदर हुनपर्छ। भिखारी होइनौँ हामी, भिख मगुवा होइनौँ, रिफ्युजी होइनौँ हामी। हामी जातिको निम्ति लडेर आज जातिको उन्मुक्ति गराउन सक्नुपर्छ हामी।
तर यसै आवाजलाई दबाउनुको निम्ति राज्यमा बसेको ममता सरकारले भरपूर प्रयासहरू गर्छ गोर्खाको आवाजलाई दबाउनु।
গোর্খাল্যান্ড গোর্খাল্যান্ড যারা বলছেন, অলরেডি গোর্খাল্যান্ড অ্যাডমিনিস্ট্রেটিভ যেটা আমাদের জিটিএ টেরিটোরিয়াল অ্যাডমিনিস্ট্রেশন করে দেওয়া হয়েছে, অলরেডি ইলেকশন হয়েছে, নির্বাচিত হয়েছে এবং গভর্নমেন্টের আধখানা একখানা ডিপার্টমেন্ট ছাড়া দেড়খানা সব দিয়ে দেওয়া হয়েছে। এডুকেশন ওদের হাতে, হেলথ দার্জিলিং এ ওদের হাতে, ল্যান্ড ওদের হাতে, কি নেই বলুন তো? কাজগুলো তো করতে হবে, টাকাও দিয়ে দেওয়া হচ্ছে ওদের, সবই যখন দিয়ে দেওয়া হয়েছে আর কি চাই? এটা তো আমার মাথায় কিছু ঢুকছে না। গোর্খাল্যান্ড নামটা চাই, নামটাও তো দিয়ে দেওয়া হয়েছে, নামটাও দিয়ে দেওয়া হয়েছে, আর কি চাই? স্টেটটা শুধু হয়নি, স্টেটটা হবে কি করে? এটা তো বাংলার মধ্যে, তো বাংলাটাকে তো ভাগ করে দেওয়া যাবে না। আমি তো প্রথম থেকে বলছি, আজও বলছি, চিরকাল বলছি, ভবিষ্যতেও বলবো, বেঙ্গল স্টেটটাকে তো ভাগ।
तर 2017 सालको 104 दिनको बन्दको अवधिमा 11 जना शहीद बन्छ। तर दार्जिलिङको भाजपाको एमपी एसएस आलुवालिया भने मौन भएर बस्छ। यसैले धेरै राष्ट्रिय पत्रिकाहरूमा एसएस आलुवालिया is missing भनेर छापिन्छ। केन्द्रमा बसेको भाजपा सरकारले पनि बन्द अवधि कुनै प्रकारको गोर्खाहरूको समस्याको समाधान गर्नको निम्ति पहल गरेको हामीले देख्दैनौँ। फेरि 2019 को लोकसभा चुनावमा नयाँ खेल देख्न सकिन्छ। दार्जिलिङको संसदीय क्षेत्रबाट गोर्खा क्यान्डिडेटको माग प्रचुर रूपमा आउन थाल्छ। यसैले बीजेपीले दार्जिलिङ संसदीय क्षेत्रबाट क्षेत्रीय पार्टीहरूसँग गठबन्धन गर्छ अनि गोर्खा उम्मेद्वार राजु विष्टलाई खडा गर्छ। राजु विष्टले पनि चुनावी प्रचारको अवधिमा चौरस्ताको प्राङ्गणबाट महाकाल बाबाको कसम लिँदै गोर्खाल्यान्ड राज्य बनाउने बाचा गर्छ।
महाकाल बाबा की। ल, यो मन्दिरको प्राङ्गणमा म उभिएर आज केही पनि झुट बोल्दिनँ र म आज यो पनि बोल्दिनँ कि बीजेपीले केही पर्मानेन्ट पोलिटिकल सोल्युसन दिन्छ भनेर। म हजुरहरूलाई वादा गर्छु, गोर्खाल्यान्ड म अवश्य लिएर आउँछु।
तर भाजपाले 2019 को लोकसभा चुनावको मेनिफेस्टोमा छुटेका 11 जनजातिलाई एसटीको मान्यता दिने साथै दार्जिलिङ पहाड तराई डुवर्सको निम्ति पर्मानेन्ट पोलिटिकल सल्युसन खोज्ने भनेर बाचा गर्छ। Political resolution on the matter of Gorkha. We will recognize the 11 left out Gorkha sub-tribes as scheduled tribes. We are also committed to implement the reservation in the Legislative Assembly of Sikkim for Limbu and Tamang tribes. We are committed to work toward finding a permanent political solution to the issue of Darjeeling Hills, Siliguri, Tarai and Dooars region. 2019 को लोकसभा चुनावमा राजु विष्टले दार्जिलिङबाट सबैभन्दा धेरै मत पाएर विजयी बनेका थिए। 7,50,067 भोट पाएर विजयी बन्न सफल बनेका थिए। तर 5 वर्षभित्र राजु विष्टले पनि न 11 जनजातिको मान्यता दिलाउन सके, न स्थायी राजनैतिक समाधान नै ल्याउन सके। यो विडम्बनाको कुरा हो। अब फेरि भाजपा सरकारलाई गोर्खाहरूले विश्वास गर्लान् त? के लेख्नेछन् फेरि 2024 को मेनिफेस्टोमा भाजपाले गोर्खाहरूको निम्ति? यो पनि प्रश्न खडा भइसकेको छ। जसरी 1999 सालमा भाजपाले आफ्नो मेनिफेस्टोमा झारखण्ड, उत्तराखण्ड अनि छत्तिसगढ राज्य बनाउने बाचा गरे, त्यसरी नै के 2024 को भाजपाको आफ्नो मेनिफेस्टोमा गोर्खाल्यान्डको नाम सामेल गर्ला त? यो प्रश्न एकदम जिज्ञासाले भरिरहेको छ। तपाईहरू समक्ष यस्तै तथ्य अनि सत्यहरू लिएर फेरि आउनेछु। म सुमित देवान।